ओम नमो नारायण, हर हर महादेव। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला र यतिकै सन्चै बस्नुहोस् र हाम्रो सोच पनि हामीले राम्रो राख्नुपर्नेछ। हाम्रो जीवनमा जे पनि भयो राम्रै भयो र जे पनि हुनेछ त्यो पनि राम्रै हुनेछ भन्ने यो सोच चाहिँ हामीले सदा राख्नुपर्नेछ। त्यही विषय लिएर हजुरहरूको छेउमा एउटा कथा भन्न गइरहेछु। एउटा गाउँमा दुईजना साथी साथी थिए, एकजना राम अनि एकजना श्याम। श्यामको चाहिँ बानी थियो सधैँ त्यही कुरा गर्ने कि मेरो जीवनमा जे पनि भयो राम्रै भयो, जे हुनेछ राम्रै हुनेछ। अनि उसको साथीलाई पनि केही कुरोहरू गर्दाखेरि ए राम्रै भयो, राम्रै हुन्छ भनेर चाहिँ भन्ने अरे, सधैँ त्यस्तै भन्ने। अनि एक दिन उनीहरू दुईजना घुम्दा घुम्दै घुम्दै एउटा जङ्गलमा पुगेछन्। जङ्गलमा पुग्दाखेरि एउटा उखुबारी पनि थियो अरे। अनि त्यो उखुबारीमा चाहिँ रामले उखु काटेछन्। उखु काट्नु जस्तो गए त्यस्तै आफ्नो औँलामा चाहिँ च्वाट्टै पारेछन्। त्यो छुरीले लागेर आफ्नो औँला रामको च्वाट्टै भयो। हुँदाखेरि चाहिँ श्यामले ए जे पनि भयो राम्रै भयो, राम्रो भयो, राम्रो भयो भन्दै एउटा थाङ्नाले त्यहाँनिर मजाले बाँध्दैछन्। बाँध्दा बाँध्दै त्यो रामले भनेछ, कसरी राम्रो भयो, मेरो हात औँलै काटिरहेछ, राम्रै भयो भन्दाखेरि राम चाहिँ रिसाएर अलिक पर भागेछन्। अनि भाग्दाखेरि चाहिँ त्यो उखु काटेको चाहिँ हटाउँदै जाँदाखेरि चाहिँ त्यहाँ एउटा मन्त्री आएर चाहिँ देखेछन् कि यसले त श्यामले त उखु काट्यो भनेर चाहिँ धमाधम त्यसलाई पक्रेर चाहिँ लगेछन्। श्यामलाई चाहिँ पक्रेर मन्त्रीले चाहिँ पक्रेर लगेर राजाको कारागारमा बन्द गरिदियो, किनकि यसले चाहिँ बारीको उखु काट्यो भनेर त्यसलाई सजाय दिनुको लागि राजाकोमा लग्यो, राजाले कारागारमा बन्द गरिदियो। यता राम चाहिँ फेरि के भयो, जाँदा जाँदा जङ्गलभित्र पसेछ। जङ्गलभित्र पस्दाखेरि चाहिँ त्यहाँबाट डाकु आएछन्। डाकु आएर त्यो रामलाई समाते। अनि त्यो दिन चाहिँ डाकुको के गर्नुपर्ने छ भने बलि दिने दिन थियो है। डाकुको चाहिँ बलि दिने दिन थियो। त्यहीँनिर काली मन्दिर थियो, काली मातालाई चाहिँ उसले साल सालै बलि दिन्थ्यो अरे। अनि त्यो दिन पनि ठिक्कै त्यो रामलाई भेट्यो, अब यसलाई बलि दिनुपर्छ भनेर चाहिँ बलिको लागि सबै तयारी भयो। पूजापाठ गरेर चाहिँ जति बेला उसलाई काट्नु जस्तो गयो त्यस्तै डाकुले देख्यो उसको हातमा त दाग छ। यसो हेर्दा पर्खी पर्खी भन्दा यस्तो हेर्दा त अरे रामको हातमा त उसलाई त पहिल्यै घायल भएको छ, उसलाई चाहिँ पहिल्यै आघात लागेको छ, उसको हात काटिसकेको, खुन चुहिसकेको भन्दाखेरि ए हुँदैन हुँदैन, यसलाई काट्नु हुँदैन, यो त पहिल्यै नै घायल भइसकेको रहेछ, हामीलाई यस्तो खुन चुहेको मान्छे चाहिएन, हामीलाई चाहिँ राम्रो मान्छे चाहियो जसको जिउमा चाहिँ हतियार नपरेको होस् भनेर चाहिँ त्यो रामलाई छोडिदियो अरे। अनि राम त डराएर अब घर आइपुगेँ, म बाँचेँ, म बाँचेँ, आज मेरो बाँच्ने दिन रहेछ, बाँचेर आएँ भनेर घरमा आइपुग्दाखेरि श्याम थिएनन्। श्याम त राजाको कारागारमा बन्द छ। अनि श्यामलाई भोलिपल्ट छोड्यो। भोलिपल्ट छोड्दाखेरि श्याम पनि आइपुगे। आइपुगेर चाहिँ अनि यसो हेर्दा त राम र श्याम भेट भयो। भेट भएर श्यामले भन्यो, हेर्नु मलाई त कारागारमा बन्द गरिदियो, तैँले उखु काटिस्, त्यसको सजाय मैले पाएँ, एक दिन रातभरि म कारागारमा बन्द भएँ, खाना न पिना भनेर भनेछ। अनि श्यामले जे पनि भयो राम्रै भयो भनेर भनेछ श्यामले। अन्त रामले भनेछ, अँ तैँले त भन्थिस् जे पनि हुन्छ राम्रै हुन्छ, हेर्दा ठिकै भयो, किनकि त्यो उखु काट्दाखेरि मेरो औँला काटेको थियो भनेर चाहिँ आज डाकुकोमा लग्यो, डाकुले मलाई छोडिदियो कि म मेरो हातमा काटेको थियो भनेर त साँच्ची नै त अन्त जे भयो राम्रै भयो। त्यो हात काट्दा पनि श्यामले भनेको थियो जे भयो राम्रै भयो, त्यसको फल त ठिकै हो, जे भयो राम्रै भयो, किनकि त्यो अलिकति औँला काट्यो, जिउ त बाँच्यो नि त होइन। नत्र भने के हुन्थ्यो, त्यो अलिकति काट्दाखेरि त्यसलाई नकाटेको भए चाहिँ डाकुले त्यसलाई डल्लै मार्ने थियो। अनि रामले भन्यो, श्याम श्याम तैँले भन्थिस् जे भयो राम्रै भयो, मेरो जीवन त राम्रो भयो, अलिकति औँला काट्यो मेरो ज्यान बाँच्यो, तर तेरो जीवनमा चाहिँ कसरी राम्रो भयो? तैँले त सधैँ भन्छस् जे भयो राम्रै भयो, तर हेर आज मैले उखु काटेँ, तैँले त एक दिनको सजाय पाइस्, तेरो जीवनमा चाहिँ कसरी राम्रो भयो, तेरो त राम्रो भएन भन्दाखेरि होइन, जे भयो राम्रै भयो, किनकि आज त्यो राजाले मलाई समातेर नलगेको भए, मन्त्रीले समातेर मलाई राजाको कारागारमा नहालेको भए म पनि त राम सँगसँगै जान्थेँ जङ्गलभित्र र डाकुले पक्रिन्थ्यो, हामीले दुवैलाई पक्रिन्थ्यो। आज रामलाई काटेन, उसको औँला काटिएको छ भनेर रामलाई छोडिदियो, तर मेरो त औँला काटिएको थिएन नि त होइन। मलाई चाहिँ के गर्थ्यो आज त्यहाँनिर बलि चढाउने थियो, मेरो त ज्यान जाने थियो, म त एक रातको त सजाय पाएँ, अन्त जे पनि भयो राम्रै भयो भनेर चाहिँ दुईजनाले बुझे। अनि दुईजना अँगालो मारे, अँ श्याम यो बात चाहिँ सही हो, हाम्रो जीवनमा जे पनि हुन्छ राम्रोको लागि नै हुन्छ भनेर चाहिँ उनीहरूले उपरवालालाई धन्यवाद दिए। हे भोलेनाथ, हे भगवान्, जे पनि भयो मेरो राम्रै भयो र जे पनि हुनेवाला छ तपाईँको आशीर्वादले राम्रै हुनेछ है भनेर उनीहरू दुईजनाले बुझे र अँगालो मारे। अन्त त्यहाँदेखि चाहिँ जे काम पनि हुँदाखेरि उनीहरू चाहिँ खुसी खुसी, अँ जे भयो राम्रै भयो, हाम्रो जीवनमा जे हुन्छ राम्रै हुन्छ भनेर यो सोच राखेर चाहिँ उनीहरू चाहिँ आफ्नो जीवन यापन गर्नु थाले। हौ त्यस्तै हाम्रो जीवनमा पनि हामीले सोच चाहिँ त्यही राख्नुपर्छ कि हाम्रो जीवनमा जे पनि भयो राम्रै भयो, जे हुन्छ त्यो राम्रै हुनेछ भनेर यो सोच राखेर चल्यौँ भने चाहिँ हाम्रो जीवन पनि राम्रोतिरै जानेछ। यो चाहिँ सकारात्मक सोच हो नि त, हामीले नकारात्मक सोच राख्नु भएन। सकारात्मक सोच राखेर जीवन व्यतीत गऱ्यौँ भने चाहिँ हाम्रो जीवन पनि राम्रोतिर जानेछ। ल त मेरो कथा यहीँ सकियो। हर हर महादेव, पार्वती माता की जय, हजुरहरूको पनि जय। ओम नमः शिवाय।